नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 15 को नेपालका शिक्षा प्रशासन सम्बन्ध निकायको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। मैले योभन्दा अगाडिका एक लेखा सम्बन्धीका सम्पूर्ण पाठहरूको अभ्यास सोल्युसन गराइसकेको छु र यो पाठ चाहिँ छुटेको रहेछ र युनिट 3 पनि छुटेको थियो, त्यो मैले लिएर आइसकेँ, अपलोड गरिसकेको छु भने युनिट एकाइ 15 पनि छुटेको रहेछ र मलाई एउटा विद्यार्थीले कमेन्ट गर्नुभएको थियो एकाइ 15 को कहिले आउँछ भनेर, त्यो मैले लिएर आएको छु आज। र आजको यो एकाइ गऱ्यो भने सम्पूर्णको एकाइ समाप्त हुन्छ। मैले सम्पूर्णको अभ्यास नै कम्प्लिट गरिसकेँ र आज यो लास्ट पार्ट हो भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अब भने एकाइ त्यो एकाउन्टको मैले महत्त्वपूर्ण भिडियोहरू लिएर आउँदै गर्नेछु हिसाबको मात्र, ताकि तपाईलाई मार्क्स आओस् र बैंक नदी यिनीहरूको हिसाब चाहिँ तिनी लिएर आउनेछु ताकि तपाईँलाई इक्जाममा सजिलो होस् भन्ने उद्देश्यले यो भिडियो बनाउँदैछु। र आजको यो अभ्यास ल्याइसकेपछि फेरि मैले भने र महत्त्वपूर्ण कुराहरू ल्याउने गर्दछु। च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला भने आजको यस विषयवस्तुलाई गर्छु। गरौँ आजको यस विषयवस्तु। सबैभन्दा सुरुमा हामीलाई दिएको छ एकमा दिएको तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस् भनेको छ। अति छोटो एक वाक्यमा दिनुपर्ने हुन्छ। कमा प्रदेश तहको शिक्षा सम्बन्धी कार्य कुन मन्त्रालयले गर्दछ? प्रदेश तहमा शिक्षा सम्बन्धी कार्य सामाजिक विकास मन्त्रालयले गर्छ। केले गर्छ? सामाजिक विकासले गर्छ। जिल्ला स्थित शिक्षा हेर्ने कार्यालयलाई के भनिन्छ? जुन जिल्ला स्थित हुन्छ त्यो हेर्ने कार्यालयलाई के भनिन्छ? जिल्ला स्थित शिक्षा हेर्ने कार्यालयलाई शिक्षा विकास तथा समन्वय एकाइ भनिन्छ। के भनिन्छ? शिक्षा एकाइ तथा समन्वय एकाइ भनिन्छ। शिक्षक अभिभावक सङ्घको मुख्य काम के हो त? जुन शिक्षक अभिभावक सङ्घ हुन्छ तिनीहरूको मुख्य काम चाहिँ के हो त? शिक्षक अभिभावक सङ्घको मुख्य काम विद्यालयमा गुणस्तरीय सिकाइ वातावरण तयार गर्न सहयोग गर्नु। जुन शिक्षक अभिभावक सङ्घको मुख्य काम भनेको विद्यालयमा गुणस्तरीय सिकाइ वातावरण तयार गर्न सहयोग गर्नु हो। नेपालको वर्तमान संविधानको माध्यमिक शिक्षा सञ्चालन गर्ने अधिकार कसलाई दिएको छ? नेपालको वर्तमान संविधानको माध्यमिक शिक्षा सञ्चालन गर्ने अधिकार स्थानीय तहलाई दिएको छ। कसलाई दिएको छ? स्थानीय तहलाई दिएको छ। अब भने हेरौँ 9मा कस्तो विद्यालयलाई संस्थागत विद्यालय भनिन्छ? जुन विद्यालय हुन्छन् ती विद्यालयलाई संस्थागत विद्यालय भनिन्छ। नेपाल सरकारबाट नियमित अनुदान नपाउने विद्यालयलाई संस्थागत विद्यालय भनिन्छ। जुन नेपालमा सरकारबाट नियमित अनुदान नपाइने विद्यालयलाई नै संस्थागत विद्यालय भनिन्छ। यहाँ विद्यालय है, यहाँ विद्यालय लेख्नु होला। 2मा छ तलका प्रश्नहरूको छोटो उत्तर। हामीले अति छोटो लेख्यौँ, अब छोटो उत्तरमा हेरौँ। सामाजिक विकास मन्त्रालयको भूमिका उल्लेख गर्नुहोस्। तपाईँले छोटो उत्तरमा लेख्नुपर्ने हुन्छ, थोरै माथि डेफिनेसन, त्यसपछि बुँदामा लेख्नुभयो भने अति बेस्ट हुन्छ। सामाजिक विकास मन्त्रालयका भूमिकाहरू उल्लेख गर्नुहोस् भनेको छ। नेपालको संविधान अनुसार सङ्घीय शासन पद्धति अनुरूप नेपाललाई सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजन गरिएको छ। जुन सङ्घ, प्रदेश, स्थानीय तहमा विभाजन गरिएको छ। यस अनुसार 7वटा प्रदेशहरू रहेका छन्। यस अनुसार कति प्रदेश रहेका छन्? 7 प्रदेश रहेका छन्। प्रत्येक प्रदेशमा कार्यपालिका र व्यवस्थापिकाको गठन गरिएको छ। हरेक प्रदेशको कार्यपालिकालाई प्रदेश सरकार भनेर चिनिन्छ। जुन हरेक प्रदेश हुन्छ त्यसमा चाहिँ कार्यपालिकाको प्रदेश सरकार भनेर चिनिन्छ। यस मन्त्रालयले प्रदेशभित्र शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, युवा, खेलकुद लगायतका सामाजिक विकासका कार्यहरूको नीति निर्माण, कार्यान्वयन तथा अनुगमन गर्ने गर्दछ। र सामाजिक विकास मन्त्रालयमा प्रदेश सरकारले तोके बमोजिमका कर्मचारी रहने व्यवस्था गरिएको हुन्छ। सामाजिक विकास भनेर पछाडि दिएको छ हाम्रो। सामाजिक विकास मन्त्रालयले शिक्षासँग सम्बन्धित भूमिका निम्नानुसार छन् भनेर यसरी बल्ल हामीले बुँदामा लेखिदियौँ। अगाडि हामीले थोरै डेफिनेसन गऱ्यौँ, थोरै एक्सप्लेन गऱ्यौँ। अब हामीले बल्ल पोइन्ट बाई पोइन्ट लेख्ने, अर्थात् बुँदागत बाई बुँदागत लेख्ने। प्रदेशभित्र शिक्षा विकासको नीति तथा कार्यक्रम तयार गर्ने, प्रदेशमा सञ्चालित शैक्षिक निकायको अनुगमन र मूल्याङ्कन गर्ने, उच्च शिक्षाका आधारमा तयार गर्ने, शिक्षण संस्थाहरूको विकास कार्यमा सहयोग पुर्याउने, केन्द्र सरकार र स्थानीय सरकार बीच समन्वयात्मक कार्य गर्ने भनेर यसरी बुँदा 5 बुँदा लेखेको छु, त्यो हेर्नुहोला। शिक्षा विकास तथा समन्वय एकाइ कार्यहरू उल्लेख गर्नुहोस्। अब शिक्षा विकास तथा समन्वय एकाइका कार्यहरू के के रहेका छन्, सुरुमा हामीले एक्सप्लेन गरौँ। पछिल्लो समयमा भएको शिक्षा सम्बन्ध निकायहरूलाई पुनः संरचनासँगै हरेक जिल्लामा रहेको जिल्ला शिक्षा कार्यालयलाई शिक्षा विकास तथा समन्वय एकाइमा रूपान्तरण गरिएको छ। देशभरका 77वटा जिल्लामा शिक्षा विकास तथा समन्वय एकाइ गठन गरिएको छ। एकाइमा एकजना प्रमुख, आवश्यकता अनुसार उपप्रमुख तथा विद्यालय निरीक्षक एवं अन्य कर्मचारी रहने व्यवस्था गरिएको छ। यस एकाइ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत विद्यालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र मातहतले रहने व्यवस्था गरेको छ। केन्द्रीय सरकारको सङ्गठन अन्तर्गत हरेक जिल्लामा यस केन्द्रको गठन गरिएको हो। जिल्लाभित्रका सबै गाउँ वा नगर शिक्षा कार्यालय र विद्यालय, यहाँ पनि विद्यालय छुटेको छ, यहाँ विद्यालय लेख्नु होला, यहाँ बी अनि धालय लेख्नु होला, यहाँ बी लेख्नु होला है। विद्यालयलाई सञ्चालन, व्यवस्थापन, अनुगमन तथा मूल्याङ्कन गर्ने काम यस एकाइले गर्छ। शिक्षा विकास तथा समन्वय एकाइको कार्यहरू यस प्रकार रहेका छन्। बल्ल कार्यहरू लेख्ने। नेपाल सरकारको मौजदा नीति अनुसार जिल्लामा शैक्षिक कार्यक्रम सञ्चालन गर्ने तयार गरी पारित गर्ने, जिल्ला शिक्षा योजना तयारी गरी पारित गर्ने, जिल्लाभित्रको विद्यालयको तथ्याङ्क अभिलेखीकरण गरी मन्त्रालयमा पठाउने, जिल्लाभित्रको शैक्षिक जनशक्तिलाई आवश्यक तालिम गोष्ठी तथा सेमिनार यो आयोजना गर्ने, आफ्नो जिल्लाभित्र रहेका विद्यालयको विभिन्न परीक्षा सञ्चालन गर्न व्यवस्था मिलाउने, परीक्षा सञ्चालन गर्न व्यवस्था मिलाउने। अब हेरौँ, यसै गरी जिल्लाभित्रका शिक्षकहरूको अभिलेख राखी बढुवा वा पुरस्कारका लागि सिफारिस गर्ने, विद्यालयको नियमित निरीक्षण गर्ने, पाठ्यक्रम विकास केन्द्रको तयार गरेको पाठ्यक्रम र पाठ्यपुस्तक कार्यान्वयन गर्ने गराउने, तोकिए बमोजिमको अन्य कार्यहरू गर्ने भनेर यसरी दिएको छ। यसरी बुँदाहरू रहेका छन्। अब हेरौँ गमा विद्यालय व्यवस्थापन समितिका कुनै 5वटा कार्यहरू लेख्नुहोस् भनेको छ। जुन विद्यालय व्यवस्थापन समितिका हुन्छन् तिनीहरूको 5वटा कार्यहरू कामहरू के के रहेका छन् त? थोरै एक्सप्लेन गरौँ। विद्यालयको सञ्चालनमा अभिभावक र समुदायलाई सहभागी गराउने प्रत्येक विद्यालयमा विद्यालय व्यवस्थापन समिति रहने व्यवस्था गरिएको छ हुन्छ। विद्यालय समुदायको सम्पत्ति भएकाले यसको रेखदेख र व्यवस्थापनका लागि विद्यालय व्यवस्थापन समितिले महत्त्वपूर्ण भूमिका खेल्छ। विद्यालय व्यवस्थापन समितिका अभिभावकले छनौट गरेका व्यक्तिहरू विद्यालयमा रहेका वडाको वडा अध्यक्ष वा सदस्य, स्थानीय बुद्धिजीवी, शिक्षा प्रेमी र विद्यालयका लागि विशेष सहयोग गर्ने व्यक्तिहरू रहन्छन् भनेर यहाँ दिएको छ भने अब भने उनीहरू मध्येबाट छानिएका व्यक्ति अध्यक्ष र विद्यालयको प्रधानाध्यापकले सदस्य सचिवको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ र विद्यालयको सञ्चालनमा विद्यालय व्यवस्थापन समितिको महत्त्वपूर्ण भूमिका हुन्छन्। यस समितिका मुख्य कार्यहरू के के रहेका छन्? विद्यालयको भौतिक सम्पत्तिको सुरक्षा गर्ने, विद्यालय सञ्चालनका लागि प्राप्त स्रोत साधनको परिचालन गर्ने, विद्यालयको वार्षिक बजेट स्वीकृत गर्ने, अर्को भनेको विद्यालयमा स्वस्थ र शैक्षिक वातावरण कायम राख्ने, विद्यालयमा खटी आएका शिक्षकलाई हाजिर गराई काम लगाउने, अर्को भनेको विद्यालयको भौतिक, शैक्षिक र आर्थिक विवरणहरू अद्यतित गराइराख्ने र अर्को भनेको विद्यालयको वार्षिक लेखा गराउने लगायतका कार्यहरू गर्ने भन्ने आदि यसरी मुख्य कार्यहरू लेखेका छन्। अब भने आयो हाम्रो 3मा तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेको छ। अब लङ उत्तर लेख्नुपर्ने हुन्छ, कमसेकम 2-2.5 पेज लेख्नुपर्ने हुन्छ, किनकि 8 मार्क्सको आउँछन् लङ क्वेसन। विद्यालयको विकासका प्रधानाध्यापकले खेल्नुपर्ने भूमिकाबारे, जुन विद्यालयको विकासमा प्रधानाध्यापकले खेल्नुपर्ने भूमिकाहरू के के रहेका छन्, यसमा मैले सिधै लेखेको छु। विद्यालयको शिक्षण सिकाइ गतिविधि र प्रशासकीय कार्य सञ्चालनको नेतृत्व गर्ने कामलाई नै प्रधानाध्यापकले गर्दछ। प्रधानाध्यापकका कामहरू यस प्रकार रहेका छन्। पहिलो काम, विद्यालयका शिक्षक कर्मचारी र विद्यार्थीको गतिविधिहरूको सुपर्यवेक्षण गर्ने, विद्यालयलाई कानुन एवं नियमअनुसार सञ्चालन गर्ने र विद्यार्थीलाई अनुशासन तथा नैतिक आचरण पालना गराउने, विद्यालय र कक्षा कोठाको उपयुक्त शिक्षण सिकाइ वातावरणको सिर्जना गर्ने, शिक्षक विद्यार्थी र समुदायसँग सुमधुर सम्बन्ध कायम गर्ने, उनीहरूलाई मार्गदर्शन गर्ने, विद्यालयको दैनिक प्रशासनिक कार्यको अतिरिक्त विद्यालयको सुधारका लागि छोटो र लामो अवधिको योजना बनाउने, दैनिक पठन पाठनको साथै पाठ्यान्तर क्रियाकलापहरूको आयोजना गर्ने र विद्यालय व्यवस्थापन समिति गाउँ वा नगरपालिका, जिल्ला र प्रदेश तहको शैक्षिक प्रशासन सम्बन्ध निकायहरूसँग सम्पर्क र सम्बन्ध स्थापित गर्ने भनेर यसरी दिएको छ। नेक्स्ट बुँदा, विद्यालयभित्र बालमैत्री शिक्षण सिकाइ वातावरण तयार गर्ने भनेर यसरी दिएको छ भने नेक्स्टमा शिक्षकको गुणस्तर सुधारका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने आदि रहेका छन्। यी कार्यका आधारमा हेर्दा प्रधानाध्यापकले महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा स्पष्ट हुन्छ भन्ने कुरा यहाँ लेखिएको छ। अब छ घमा गाउँ वा नगर शिक्षा कार्यालयको भूमिका र कार्यहरू के के रहेका छन् त? अब हेरौँ। हाल देशमा 753वटा स्थानीय तहको गठन गरिएको छ। स्थानीय निर्वाचनबाट गठन भएको उक्त संरचनालाई स्थानीय सरकार पनि भन्ने गरिन्छ। हरेक गाउँ वा नगरपालिकालाई माध्यमिक तहसम्म विद्यालय खोल्ने, सञ्चालन गर्ने र रेखदेख गर्ने अधिकार दिएको छ। आधारभूत तहको परीक्षा सञ्चालन गर्ने सम्पूर्ण अधिकार गाउँ वा नगरपालिकामा प्रदान गरिएको छ। गाउँ वा नगरपालिकाका अधीनमा रही यस कार्यालयले शिक्षाको व्यवस्थापन, सञ्चालन र रेखदेख गर्ने कार्य गर्नुपर्ने हुन्छ। यस कार्यालयका कार्यहरू यस प्रकार रहेका छन्। अब हेरौँ यसका कार्यहरू। सुरुमा छ गाउँ वा नगरभित्रका विद्यालयहरूको अभिलेख राख्ने, गाउँ वा नगर शिक्षा योजना तयार गरी गाउँ वा नगर परिषदबाट अनुमोदन गराउने, नेपाल सरकारको नीति अनुसार विद्यालय सञ्चालन गर्न सहयोग गर्ने, सञ्चालन गर्ने आधारभूत तहको परीक्षा सञ्चालन, व्यवस्थापन र प्रमाणपत्र वितरण गर्ने, गाउँ वा नगरभित्रका शिक्षकहरूको क्षमता अभिवृद्धिका लागि कार्यक्रम, विद्यालयको पूर्वाधार विकासका सहयोग गर्ने, विद्यालयका लागि आवश्यक जनशक्ति थप तथा मिलान गर्न सहयोग गर्ने, शिक्षक तथा कर्मचारीको मूल्याङ्कन तथा अनुगमन गरी माथिल्लो निकायमा सिफारिस गर्ने, आवश्यकता अनुसार स्थानीय तहको पाठ्यक्रम तयार गरी कार्यान्वयन गर्न सहयोग गर्ने, प्रारम्भिक बाल विकास शिक्षा, अनौपचारिक खुला तथा वैकल्पिक शिक्षा, विशेष शिक्षा, जीवन पर्यन्त शिक्षा र निरन्तर सिकाइका कार्यक्रमहरूको योजना र कार्यान्वयन गर्ने, नेपाल सरकारबाट स्वीकृति गरिएको पाठ्यक्रम कार्यान्वयन गर्ने गराउने, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम, स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन, स्थानीय ज्ञान, सिप र प्रविधिको संरक्षण तथा प्रवर्धन गर्ने लगायतका तोकिएका अन्य कार्य गर्ने गराउने भनेर यसरी दिएको छ। यी बुँदाहरू रहेका छ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 15 को नेपाल शिक्षाको प्रशासन सम्बन्ध निकाय भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिटमा सूचना गरिसकेको छु। अब भने महत्त्वपूर्ण भिडियो आउँदै गर्नेछु, महत्त्वपूर्ण क्वेसन लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, महारिभिजन पनि ल्याउनेछु। र भने आज सरस्वती पूजा रहेको छ, सबैलाई सरस्वती पूजाको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।